नेपालमा हुर्केका दुई हात्ती जहाज चढेर कतार कसरी पुगे? नेपालको हावापानीमा हुर्केका रुद्रकली र खगेन्द्र प्रसाद खाडी मुलुकमा कसरी बस्न सक्लान्? हात्ती उपहार दिइएको हो कि बिक्री गरिएको? यति बेला सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा यसले चर्चा पाएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणको बेला कतारलाई नेपालका दुई हात्ती उपहार दिने सहमति भएको र सोही अनुसार सबै कानुनी प्रक्रिया पुरा गरी पुस 2 गते कतारका लागि कार्गो विमानबाट हात्ती कतार पठाइएको खुलेको छ। धेरैले नेताहरूले युवा मात्रै होइन जनावर पनि विदेशमा बेचे भनेर आलोचना पनि गरिरहेका छन्। नेपाल र कतारको हावापानी निकै फरक हुन्छ, कसरी बस्न सक्लान् भन्ने चिन्ता पनि धेरैले गरेका छन्। दुई देश बीचको कूटनीतिक सम्बन्ध सुधारका लागि यो उपहार दिएको स्रोतले जानकारी दिएको छ। यति बेला यो खबरले धेरै नेपालीहरूलाई दुखी बनाएको छ। दर्शकबिन, तपाईँलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणको बेलामा हात्ती उपहार दिने सम्झौता अहिले कार्यान्वयनमा आएको छ। हात्ती उपहार दिएको खबर तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया दिनुहोला। नेपालमा जन्मिएर हुर्केका दुई हात्ती रुद्रकली र खगेन्द्र प्रसादलाई लठ्याउने औषधि प्रयोग गरिएको खुलेको छ। उनीहरू बुधबार राति कतार एयरको चार्टर जहाज मार्फत दोहा कतार पुगेका छन्। नेपालले इतिहासमै पहिलो पटक अन्य देशलाई हात्ती उपहार पठाएको यो पहिलो घटना हो। चितवन राष्ट्रिय निकुञ्जका प्राविधिकका अनुसार जहाज चढाउन अगाडि हात्तीहरूलाई अर्धबेहोस बनाउने औषधि प्रयोग गरिएको बुझिएको छ। यी हात्तीहरूको अत्याधिक तौलका कारण उडानको क्रममा चलपल हुँदा जहाजको सन्तुलन बिग्रिन सक्ने जोखिम रोक्नका लागि प्रयोग गरिएको बुझिएको छ। औषधिको असरले उनीहरू अर्धबेहोसी अवस्थामा राखिएको र उडानका क्रममा हात्तीहरू चलमलाउन नदिन यस्तो औषधिको आवश्यकता हुने प्राविधिकहरूले जानकारी दिएका छन्। यो खबर विभिन्न सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती रूपमा आइरहेको छ। दर्शक महानुभावहरू, बेहोस हुने औषधि प्रयोग गरेर हात्ती कतार पठाइएको खबरले धेरै नेपालीहरूलाई दुखी बनाएको छ। सरकारले योभन्दा पहिला पनि विभिन्न जनावरहरू अन्य देशलाई उपहार स्वरूप पठाउने गरेको खुलेको छ। अन्य देशलाई हात्ती भने उपहार दिएको थिएन, कतारलाई दिएको यो पहिलो घटना हो।